प्लिज प्लिज, कोही नखिच्नु फेरि, कोही पनि नखिच्नु मेरो फोटो प्लिज।
प्रुफ अझ उहाँले प्रुफ लिएर आउनु भयो। म यति प्रुफ जुटाउँदा नि अझै प्रुफ खोजिराख्नु भयो। मैले सकिनँ, नसकेपछि जाहेरी दिने भयो मैले। उहाँले बिहा गराउनु भएको होइन, उहाँले दाइ भनेर बिहा त गराउनु भयो, तर म चाहिँ मिलेकै राम्रो होला, उहाँलाई झिकाइदिनु, बाबुराम अधिकारीलाई झिकाइदिनु भनेर भन्छु। अनि त्यो मिल्ला पत्र गर्छु भन्ने सोच थियो। उहाँ चाहिँ मिल्नै चाहनु भएन, खालि जरजर परेर मात्रै मसँग के अरे प्रुफले मात्रै म भन्नुभयो।
कोही पनि नखिच्नु है मेरो फोटो फेरि, प्लिज प्लिज, कोही नखिच्नु फेरि, कोही पनि नखिच्नु मेरो फोटो प्लिज।
फोटो यहाँ
माथि चाहिँ भर्खर हामी सरसल्लाह गरेर दुईजना दुई पक्ष मिलेर सरसल्लाह गरेर मिलेरै जाउँ भन्ने कुरा गरेको थिएँ मैले। उहाँले चाहिँ खालि आफू मात्रै माथि हुने कुरा गर्नुभयो, अनि के खालि आफू मात्रै बोल्नुभयो कि उहाँ बढी बढी बोल्नुभयो। प्रुफ लिएर आउनु, प्रुफ अझ उहाँले प्रुफ लिएर आउनु भयो। म यति प्रुफ जुटाउँदा नि अझै प्रुफ खोजिराख्नु भयो। मैले सकिनँ, नसकेपछि जाहेरी दिने भयो मैले।
अनि उहाँलाई चाहिँ के प्रहरीले हिरासतमै राख्यो?
आज राखेन, आज अब बेलुकासम्म जाहेरी दर्ता गर्ने भन्नुभएको छ।
ए, तपाईँ अहिले जाहेरी लिएर आउनुहुन्छ?
हजुर, अहिले बेलुकासम्म दिन्छु होला।
जाहेरी वकिललाई ओके, पहिला त उहाँले अब एकछिन हामी सल्लाह गर्छौँ, अनि वकिलसँग उहाँलाई वकिलमा राख्ने कुरा भएको छ होइन। वकिलसँग वकिल एउटा चाहियो, यदि मुद्दा लड्ने भने त वकिल चाहिन्छ।
चाहियो।
त्यही भएर चाहिँ अब एकचोटि वकिलसँग चाहिँ हामी यसलाई यो विषयलाई अलिकति कुरा गर्छौँ अनि कस्तो खालको प्रक्रियाको जाहेरी दिने भन्ने कुरा हो। तर जाहेरी चाहिँ उहाँले दिनुहुन्छ, किन भन्दा अब उहाँले कुनै पनि कुराहरू मान्नु भएको छैन। एउटा कुरा के भने
किन
म मजाले भनिदिन्छु कि अलि मिलाएर गरौँ, अलि मिलाएर मजाले भनिदिन्छु क्या। ल ल ल भित्र चाहिँ खास के भयो भन्दा उहाँले भन्नुभयो कि बाबुरामजीलाई तपाईँले मलाई ढाँटेर विवाह गराउनु भयो र बाबुरामजीलाई तपाईँले ल्याउनु पर्यो, नेपालसम्म उपस्थित तपाईँले गराउनु पर्यो र उहाँलाई विवाह दर्ता गरेर त्यस पछाडि उहाँले आफैले डिभोर्स गर्नु होला अथवा के होला, उहाँको हक अधिकार पाउने कुरा रहन्छ, उहाँलाई उपस्थित गराउने भन्ने कुरा भएको थियो। अनि उहाँले चाहिँ त्यो कुरालाई मान्नु भएन र अनि उहाँले चाहिँ बारम्बार उहाँलाई चाहिँ हरेक कुराको प्रमाण मागिरहनु भएको थियो होइन। किनकि बाबुरामसँग 3-4 वर्ष जति बसे पनि उहाँ पनि बाबुरामको श्रीमती हुनुहुन्छ कि। अब बाबुरामको श्रीमती भएको हिसाबले उहाँलाई पनि बाबुरामजीको एक्ज्याक्टली ठेगाना र घर सर पनि देख्नु भएको छैन उहाँले पनि होइन। उहाँलाई चाहिँ एउटा अलिकति त्यो बिहादेखि सुरुवातदेखि नै बिहासम्म गराउनसम्म चाहिँ अलिकति प्लानिङ हो कि जस्तो देखियो। जस्तै अब त्यो कान्तिपुरमा चाहिँ उहाँले चाहिँ एड राख्नु भएको थियो, त्यो एडकै कारणले आज अलिकति हामी पोजिटिभ पनि भएको छौँ। किनकि नम्बर जसको नम्बर जसले एड दिन्छ त्यही व्यक्तिको मात्रै नाम हुन्छ अथवा नम्बर हुन्छ होइन। अब त्यो चिज चाहिँ कान्तिपुरले पनि कान्तिपुर पब्लिकेसन त्यहाँबाट चाहिँ हामीले क्लियरली बुझेर हामीले यहाँसम्म ल्यायौँ र त्यो चिज पनि देखायौँ। अनि उहाँले त्यो चिज चाहिँ प्रमाण श्री बिन्दुलाई मात्रै मागिरहनु भएको छ। प्रश्न कुरा यो हो कि बिन्दुले प्रश्न खालि उहाँलाई प्रमाण देखाउनु पर्यो, उहाँले प्रमाण केही देखाउनु परेन भन्ने कुरा गर्नुभएको छ है। त्यसै भएर अहिले अब जाहेरी दिने कुरा भएको छ। अब सम्भवतः आज बेलुका जाहेरी दिनुहुन्छ होला, अनि त्यस पछाडि पत्रै अब त्यो उहाँलाई के गर्नुहुन्छ, हिरासतमा राख्ने अथवा के गर्ने भन्ने कुरा डिसी साहबले मलाई अलि जानकारी गराउनु भएको छ। यही नै हो। अरू कसैलाई केही भन्नु छ भने म त्यो जवाब दिनेछु। उहाँको आफन्तै आउनु भएको थियो होइन। उहाँहरू चाहिँ कति कुराहरू हुन्छ मिडियामा नआउने, तर हामी उहाँको लागि लड्छौँ, बोल्छौँ, अदालतमा उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। र उहाँसँग पनि शारदाको जुन बिहामा खिचेको शारदा स्वयंको फोटो उहाँसँग रहेछ होइन। त्यसले गर्दा पनि अझै अलिकति उ त्यो भयो केस अलिकति उहाँकै पक्षमा मैले देखिरहेको छु होइन। उहाँले अब खै किन झुट चाहिँ उहाँले स्वीकार गर्नुभयो।
तपाईँले त्यो विज्ञापन पेपर थियो नि, त्यो पनि तपाईँले देखाउनु भयो।
होइन, अब कसैले राखिदिए भन्ने कुरा छ। अब यो चिज चाहिँ सबै यो भिडियो हेर्ने दर्शक श्रोताले केलाउने कुरा हो कि कसैले कसैको भिडियो चाहिँ सम्पर्क नम्बर एड दिँदाखेरि त्यो माथि विवाहको, त्यही माथि एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने श्रीमानसँग सबभन्दा पहिला कुरा डिभोर्स किन हुन्छ? श्रीमान र श्रीमती बिच जब मनमुटाव हुन्छ, कसैको गल्ती होला, त्यो गल्तीको कुरा अर्कै छ, तर मनमुटाव भएपछि नै डिभोर्स हुने हो। डिभोर्स भइसके पछाडि त्यो श्रीमतीलाई चाहिँ अब त्यो श्रीमती र श्रीमानसँग त बस्दैन। अब तर उहाँहरूको चाहिँ के देखियो भने डिभोर्स भयो, दाइ हुँदा उहाँ के अरे श्रीमान हुँदा उहाँ मिल्नु भएन, दाइ हुँदा चाहिँ हाम्रो राम्रो सम्बन्ध भन्ने जस्तो कुरा गर्नुभयो। त्यो अलिकति त्यो कानुनलाई मान्ने खालको त्यो व्यवहार गर्नुपर्छ। उहाँहरूको त्यो व्यवहारमा देखिएन। जस्तै श्रीमान हुँदा चाहिँ कुरो मिलेन रे, डिभोर्स भयो, अनि दाइ हुँदाखेरि उहाँले आएर चाहिँ उहाँलाई विवाह गराउनु भयो, अनि उहाँ फस्नु कुरो यही हो।
जस्तो मिलनजी आफ्नै श्रीमानलाई दाई भनेर बिन्दाजीसँग विवाह गराउँदा उहाँको त्यो भूमिकालाई उहाँले स्वीकार्नु कि स्वीकार्नु?
विवाह गराएको चाहिँ हो भन्नुभएको छ, विवाह गराएको हो भन्नुभएको छ, तर दाइ चाहिँ भनेको छैन भन्नु।
किन कुन नियतले गराउनु भएको छ विवाह? उहाँको 70 लाख ठग्ने नियतले विवाह गराउनु भएको छ अथवा साँच्चै नै बिन्दाजीलाई बिहे गरेर अमेरिका पठाइदिनुको लागि बिहा गराउनु भएको छ?
अब अमेरिकै पठाउने जाने भन्ने कुरा चाहिँ यो चाहिँ उहाँले पनि त्यो कुरालाई मानिरहनु भएको छैन होइन। अब म त के भन्छु भने दुईजनाको बिचमा केही समझदारी थियो होला, हुनसक्छ। अमेरिका जस्तो ठुलो देशमा जाउँ बसौँ भन्ने सबैको लागि चाहिँ मनमा त्यो रहर जसैको नि होला सायद होइन, तर कसैको हुनसक्छ कसैको नहोला, त्यो कुरा म ठ्याक्कै भन्न सक्दिनँ। तर अब अमेरिका लाने भन्दा नि उहाँले त एउटा कुरा के भनिरहनु भएको छ भने दाइ नै मैले भनेको छैन भन्ने खालको कुरा गर्नुभएको छ कि। अनि त्यही भएर अरू कुरा उहाँले मान्ने कुरा त अब छँदै छैन। अब त्यसको लागि उहाँले प्रुफ दिनुपर्छ, बिन्दुजीले प्रुफ दिनुपर्छ भने उहाँले पनि प्रुफ दिनुपर्छ। यति मात्रै म उहाँलाई भन्न चाहन्छु। प्रमाण बिन्दुजीलाई मात्र चाहिने होइन कि, प्रमाण त शारदाजीले पनि त दिनु पऱ्यो नि, कि दाइ भनेको छैन भन्नुभएको छ। जबकि एउटा जुन भनिहाल्यो नि, श्रीमानसँग डिभोर्स गरेर आएर आफ्नै नम्बर कान्तिपुरमा त्यो पत्रिकामा छपाएर त्यसपछि बिहा गरेर एउटा सुन्धाराको गेस्ट हाउस के कसैले पनि श्रीमतीलाई बिहा गरेर गेस्ट हाउस लाँदैन। यति कुरा चाहिँ यो सत्य कुरा पनि हो, किन भन्दा हाम्रो नेपाली समाज त्यति साह्रो ऊ भइसकेको छैन, तर अमेरिका जस्तो ठाउँमा बसेको मान्छेले बिहा गरेर आएर लजमा लान्छ भन्दा त्यो त सुन्ने मान्छेलाई पनि त्यो अलिकति अचम्म लाग्ने विषय हो। यही नै हो।
प्रहरीसँग छलफल गर्दा जस्तो बिन्दाजीको माग चाहिँ के रह्यो, उहाँले के माग गर्नुभयो?
उहाँको शारदाजीसँग चाहिँ के भन्नुभएको थियो भने अब जस्तै उहाँलाई चाहिँ झिकाउनु पऱ्यो, जसरी तपाईँले मलाई विवाह गर्ने भूमिका खेल्नुभयो अब उहाँलाई झिकाउने भूमिका खेल्नुहोस्, यही नै हो तपाईँसँग मैले चाहेको, तपाईँलाई मैले कुनै पनि खालको चाहिँ त्यो डिमान्ड गरेको होइन भन्नुभएको थियो। तर उहाँले अब मसँग सम्बन्धमै छैन भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो होइन। तर उहाँको आउला थप कुराकानी, किनकि मसँग अमेरिकामा उहाँको अलरेडी दुईजना चाहिँ श्रीमतीहरू पनि सम्पर्कमा आउनु भएको छ। हिजो मात्र एकजना चाहिँ म्यामले चाहिँ सर म चाहिँ अलिकति पीडामा छु, उहाँले मलाई चाहिँ म मात्रै हो 13 वर्ष बसेको श्रीमती, अरू सबै 1-2 वर्ष बसे भन्ने कुराहरू गर्नुभएको थियो। उहाँले धेरै कुराहरू गर्नुभएको छ। अब आवश्यकता पऱ्यो भने म हजुरसँग केही कुरा गर्न सक्छु पनि भन्नुभएको छ होइन। तर यति कुरा हो, बाबुरामजीले चाहिँ गलत गर्नुभएको हो, शारदाले पनि गलत गर्नुभएको छ, तर त्योभन्दा बढी बाबुरामजीले चाहिँ धेरै गलत गर्नुभएको कि अब उहाँ पनि बिचरा चितवनदेखि यहाँसम्म आउनुपर्छ होइन, अब केस लड्नु पर्ला, मुद्दा मामला, उहाँले अब 4 महिनाको भाडा तिर्नु भएको छैन भन्नुभएको छ होइन। अब त्यो समस्यामा अब मुद्दा लड्ने कुरा छ, तर त्यो भन्दैमा पछाडि हट्ने कुरा नि हुन्न, किनकि यत्रो कुरा आइसकेको छ। प्रहरी प्रशासनदेखि लिएर सबैले पीडितको साथ दिने नै हो। पीडित यदि भोलि पीडित पीडक भएर आयो भने त त्यो कुरा अर्कै रह्यो, तर पीडितको साथ दिने हो। तर ठिकै छ, अहिलेसम्म राम्रै कुरा गर्नुभएको छ, जारी ल्याउनुहोस्, त्यसपछि हामी उहाँलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ। अरू केही छ?
जुन विज्ञापनमा आएको फोन नम्बर चाहिँ कसको रहेछ?
त्यो विज्ञापनमा आएको चाहिँ शारदाजीकै रहेछ। उहाँले चाहिँ मेरो आफन्तको कसैको हो, मैले युज गराएको थिएँ काठमाडौँ नेपाल बस्नुन्जेलसम्म मात्रै भन्नुभएको छ।
उहाँले आफन्तको चाहिँ भन्नु स्वीकार्नु भएको छ।
आफन्तकै हो भन्नुभएको छ, नम्बर चाहिँ उहाँकै हो भनेर त बारम्बार स्वीकार्नु भएको छ, तर एड मात्रै मैले दिएको होइन भन्नुहुन्छ। अब यो चिज कसरी हुनसक्छ त्यो आफै स्वीकार यो बताउने कुरा हो, किनकि उहाँको बाबुरामजीको आफन्तै नभएको एक्लो मान्छे त होइन नि त उहाँ, आखिरी उहाँको घर छ भनेर उहाँ आफै भन्नुहुन्छ होइन, परिवार छ, दाइ छ, भाइ छ, आफन्त को को हुनुहुन्छ भन्नुभएको छ, तर त्यो बिहामा सामेल भएको कोही पनि देखिन्न कि एउटा दाइको एउटा भाइको बिहामा सामेल हुँदैन मान्छे, यो अलिकति अपस्ने खालको व्यवहार हो। यो भनाइमा कुनै त्यो अब प्रमाण उहाँले दिनुभयो भने त त्यो अलग कुरा भयो, तर उहाँ त्यो बिहामा चाहिँ जम्मा शारदाको दिदी अन्य को को 3-4 जना मात्रै हुनुहुन्छ भन्ने चाहिँ क्लियर नै छ। त्यहाँ अरू चाहिँ जन्ती जानुभएका, अरू जुन जुन भोज खान जानुभएका, बहिनीको बिहामा जानुभएका उहाँका आफन्तहरू चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँ आवश्यकता पऱ्यो भने उहाँहरू आउनुहुन्छ, 40-50 जना 30-40 जना कतिजना आउनुहुन्छ।
म अलिकति बिन्दुजीसँग जान्न चाहन्छु, तपाईँ प्रहरी चौकी आज दिनभरि बस्नुभयो होइन, दिनभरि बस्दाखेरि जुन न्यायको खोजी गर्नुभएको थियो, अब मैले न्याय पाउँछु भन्ने आशा पलायो कि निराश हुनुभयो कि कस्तो के फिल गर्नुभयो?
उहाँलाई अलि अगाडि आऊ अलिक अगाडि आउनुहोस्।
आशा पलाले भन्दा पनि म चाहिँ अब उहाँले पहिला झुट बोलेर बिहा त गराइदिनु भयो थियो। म चाहिँ अब उहाँले बिहा गराउनु भएको होइन, उहाँले दाइ भनेर बिहा त गराउनु भयो, तर म चाहिँ मिले उहाँलाई झिकाइदिनु, बाबुराम अधिकारीलाई झिकाइदिनु भनेर भन्छु। अनि त्यो मिल्ला पत्र गर्छु भन्ने सोच थियो, उहाँ चाहिँ मिल्नै चाहनु भएन, खालि जरजर परेर मात्रै मसँग के अरे प्रुफले मात्रै म भन्नुभयो, खालि मसँग मात्रै प्रुफ माग्नुभयो उहाँले, आफ्नो प्रुफ चाहिँ देखाउन चाहनु भएन। अनि त्यही भएर मिलेन, नमिलेपछि अनि जाहेरी दिनुभयो, यता जाहेरी जाहेर भए।
जस अब उहाँले जाहेरी दिनुहुन्छ उहाँको नाममा आज बेलुकासम्म दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब अनि त्यसपछि मात्रै कारबाही अगाडि बढ्ने कुरा छ।
भनेपछि अब शारदाजीको नाममा मात्रै जाहेरी दिनुहुन्छ, अघोरी बाबाको नाममा जाहेरी दिनुहुन्न?
एउटा
अघोरी बाबासँग मेरो कुनै सम्बन्धै छैन नि बिचरा। उहाँ त अब उहाँले आएर बिहा गरेर उहाँको भिडियो हेरेर पो मैले उहाँ यहाँ नेपाल आउनुभएको रहेछ भन्ने थाहा भयो, तर उहाँसँग त मेरो कुनै सम्बन्ध सरोकारै भएन नि मेरो।
तर अहिले पछिल्लो समय अहिले मात्रै आज मात्रै केही मिडियाहरूमा त्यो न्युज पनि देखियो होइन, अघोरी बाबा समातियो भन्ने खालको कुराहरू आएको रहेछ। त्यो होइन, उहाँले कहिले पनि मैले पनि के मेरो आफ्नो पनि म आफूले काम गरिरहँदाखेरि भन्नुपर्दा यो निवेदनमा शारदाजीलाई त उहाँले सामान्य उपस्थितिको लागि निवेदन दिनुभएको थियो भने त्यहाँ अघोरी भन्ने शब्दै पनि युज भएको छैन कि सायद मलाई यतिसम्म विश्वास छ। तर अघोरी बाबाको नाम लिएर कसैले पनि त्यो नगरिदिनु होला, उहाँलाई बचाउनु खोजे नि होइन। यदि कसैले गल्ती गर्छ भने त्यसको सजाय त भोगिन्छ न भोगिन्छ, तर कसैको नामलाई बिगाएर अथवा त्यसलाई समाचार पाउने काम नगरौँ अथवा त्यसलाई प्रयोग नगरौँ, यति नै हो मैले भन्नु।